हेलो नमस्कार सबैजना साथीहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू लिएर आउने क्रममा आज पनि यहाँहरू समक्ष उपस्थित भइसकेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको भिडियोमा म यहाँहरूलाई राइट सेयर र अब आउन लागेको अब कुन कुन कम्पनीको राइट सेयर आउँदैछ भनेर यसको बारेमा केही कुरा गर्छु। राइट सेयर भनेको यहाँहरू सबैलाई थाहा नै छ होला होइन, तैपनि अलिकति म यसको बारेमा बताइदिन्छु। राइट सेयर यसलाई नेपालीमा हकप्रद सेयर भनिन्छ। तपाईँहरूले यो शब्दबाट अलिकति बुझिसक्नुभयो होला। राइट सेयर भन्ने बित्तिकै कसैको हक लाग्ने बुझिन्छ। अब कसको हक लाग्छ भन्दाखेरि सेयर होल्डरहरूको हक लाग्छ है। जस्तै कि कुनै कम्पनीले राइट सेयर निकाल्दैछ र त्यो कम्पनीको सेयर तपाईँसँग अलरेडी अगाडिदेखि नै छ भने तपाईँले राइट सेयरमा एप्लाई गर्न पाउनुहुन्छ। अब तपाईँसँग त्यो कम्पनीको सेयर अगाडिदेखि छैन, तपाईँ चाहिँ अब राइट सेयरमा एप्लाई गर्न चाहनुहुन्छ भने पनि कम्पनीले राइट सेयर निकाल्नुभन्दा अगाडि बुक क्लोज डेट भनेर डेट तोकेको हुन्छ र त्यो बुक क्लोज हुने डेटभन्दा अघिल्लो दिनसम्म तपाईँले त्यो कम्पनीको सेयर किन्नुभयो भने पनि तपाईँले त्यसमा चाहिँ एप्लाई गर्न पाउनुहुन्छ। अब राइट सेयरको फाइदा के हो भन्दाखेरि सपोज कुनै कम्पनीले राइट सेयर निकाल्दैछ र त्यसको प्राइस भनेको अहिले मार्केटमा कति छ भन्दाखेरि मानौ 750 रुपियाँ छ होइन। अब त्यो कम्पनीले राइट सेयर निकाल्यो भने तपाईँले त्यो कम्पनीको सेयर चाहिँ 100 रुपियाँमा पाउनुहुन्छ, आइपिओको रेटमा पाउनुहुन्छ। एउटा फाइदा भयो है। राइट सेयर निकाल्यो भने कम्पनीले तपाईँले आइपिओको रेटमा पाउनुहुन्छ। मार्केटमा त्यो कम्पनीको प्राइस जतिसुकै होस् तपाईँले जम्मा 100 रुपियाँमा चाहिँ पाउनुहुन्छ। यो भयो। अब नेपाल धितोपत्र बोर्डको पाइपलाइनमा तीनवटा कम्पनीहरू रहेका छन् राइट सेयर निष्कासन गर्न भनेर र तीनवटा कम्पनी एउटा फर्स्ट स्टेजमा छ, अर्को भनेको सेकेन्ड स्टेजमा रहेको छ र अर्को भनेको थर्ड स्टेजमा रहेको छ। तपाईँहरूले नेपाल धितोपत्र बोर्डको पेजमा गएर पनि हेर्नुभयो भने चाहिँ देख्न सक्नुहुन्छ होइन, कुन कुन कम्पनी धितोपत्र बोर्डको पाइपलाइनमा रहेको छ, कति कति सेयर निष्कासन गर्दैछ होइन, कति कति राइट सेयर निष्कासन गर्दैछ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब तीनवटा स्टेज हुन्छ है। फर्स्ट भनेको अन्डर प्रिलिमिनरी रिभ्यू, यो भनेको भर्खरै धितोपत्र बोर्डमा आवेदन दिएको भन्ने बुझिन्छ। सेकेन्ड भनेको रिभ्यू एन्ड कमेन्ट सेन्ट है। फर्स्ट स्टेज पार गरेर सेकेन्ड स्टेपमा आइसके पछाडि रिभ्यू एन्ड कमेन्ट सेन्ट है, यो चाहिँ सेकेन्ड स्टेपमा पुग्छ र सेकेन्डबाट पनि थर्डमा पुगिसके पछाडि जुन भनेको third step replied and under review रहेको छ र यसमा पुगिसके पछाडि धितोपत्र बोर्डले सेयर निष्कासन गर्नको लागि चाहिँ स्वीकृति दिने भन्ने पक्का पक्की जस्तै हुन्छ। अब फर्स्टमा हामी कुरा गर्छौँ HIDCL है, Hydro Electricity Investment and Development Company लिमिटेडको। यसको चाहिँ धेरै अगाडिदेखि है, 1-2 वर्ष अगाडिदेखि नै राइट सेयर आउँदैछ अरे भनेर एकदमै न्युज पनि आएको थियो, हल्ला चलेको थियो होइन। तर यसले चाहिँ भर्खरै भर्खरै है, कहिले भन्दाखेरि 2077 साल चैतको 12 गते चाहिँ नेपाल धितोपत्र बोर्डमा राइट सेयर निष्कासन गर्न भनेर यसले चाहिँ आवेदन दिएको छ। यसले 1:1 को रेसियोमा राइट सेयर निकाल्दैछ। यसको इस्यु म्यानेजर भनेको ग्लोबल आइएमए क्यापिटल लिमिटेड रहेको छ। अहिलेको यसको करेन्ट मार्केट प्राइस भनेको 473 रुपियाँ रहेको छ। 52 विक्सको हाई प्राइस भनेको 482 रुपियाँ र लो प्राइस भनेको 118 रुपियाँ रहेको छ। अब यसको इपिएस भनेको 5.19, पी रेसियो भनेको 9.114 रहेको छ। यसले चाहिँ क्यास डिभिडेन्ड दिएको रहेछ, अहिलेसम्म खासै राम्रो त दिएको छैन। र यसमा चाहिँ म तपाईँहरूलाई लङ टर्मको लागि इन्भेस्ट गर्नु चाहिँ भन्दिनँ है, किनकि लङ टर्मको लागि यो खासै त्यस्तो राम्रो पनि देखिँदैन। अब पछि धेरै पछि भयो भने मात्रै छुट्टै कुरा होइन। अहिले भनेको चाहिँ राइट सेयर एप्लाई गरेर यसबाट प्रफिट लिने भनेको त्यही सर्ट टर्मबाटै भयो। अब यसले अहिलेसम्मकै इतिहासकै सबैभन्दा ठुलो है, सबैभन्दा धेरै अमाउन्टमा 11 अर्ब रुपैयाँ बराबरको चाहिँ 11 करोड कित्ता राइट सेयर निकाल्दैछ। अब भर्खरै फर्स्ट स्टेपमै रहेको छ यो होइन। अब अहिले नै त म यो किन्नु भन्दिनँ अहिले त, किनकि यो भर्खर फर्स्ट स्टेजमै रहेको छ। अब सेकेन्ड स्टेपबाट सेकेन्ड स्टेप पनि कटेर थर्ड स्टेपमा पुगिसके पछाडि यदि तपाईँहरू पनि यसमा राइट सेयर एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ किन्नु होला। अब राइट सेयरमा चाहिँ के हुन्छ भन्दाखेरि जुन यो अहिले मानौ यसको मार्केट प्राइस भनेको 473 रुपियाँ रहेको छ होइन।
अब यसलाई चाहिँ धितोपत्र बोर्डले राईट सेयर निकाल्न भनेर एप्रुभ दियो भने, अनुमति दियो भने यसको प्राइस अभियसली पनि बढ्छ, किनकि राईट सेयर एप्लाई गर्न भनेर नै अब धेरैजनाले अहिले चाहिँ यसको सेयर किन्न चाहनुहुन्छ होइन। डिमान्ड बढी भए चाहिँ अभियसली पनि प्राइस त बढ्छ नै यसको। र अब जब बुक क्लोज डेट सकिसक्छ त्यस पछाडि यसको चाहिँ प्राइस एडजस्टमेन्ट है, मूल्य समायोजन हुन्छ र मूल्य समायोजन भए पछाडि फेरि यसको प्राइस घट्छ है। राईट सेयर निकाल्नुभन्दा अगाडि जुन बुक क्लोज डेट भनेर तोकेको हुन्छ होइन, त्यो डेट पछाडि हरेक कम्पनीको मूल्य समायोजन हुन्छ र त्यस पछाडि कम्पनीको सेयरको मूल्य चाहिँ घट्छ नै। जस्तै कि अब अहिले 473 रुपियाँ रहेछ भने मूल्य समायोजन भइसके पछाडि 350 रुपियाँमा झर्छ पनि। र अब राईट सेयर जब तपाईँहरूले भर्नुहुन्छ होइन, त्यसको चाहिँ दुई तिन महिना होल्ड गर्नु, जब त्यो तपाईँले जतिमा भनौँ न अब 473 रुपियाँमा नै यसको चाहिँ सेयर किन्नु भएको थियो भने त्यति पुग्ने जेलसम्म चाहिँ कुर्नु होइन, र 473 पुगे पछाडि नै बेच्नुभयो भने पनि तपाईँले जुन राईट सेयरबाट पाउनुभएको आइपिओ हुन्छ नि होइन, त्यो बेचेर पनि तपाईँहरूले चाहिँ प्रफिट लिन सक्नुहुन्छ। यो भयो। अब अर्को रहेको छ CORBL है, कोअपरेटेड डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेको छ। यो चाहिँ फर्स्ट स्टेज पार गरेर सेकेन्ड स्टेजमा पुगिसकेको छ रिभ्यू एन्ड कमेन्ट सेन्टमा। यसले 2077 9 महिना 26 गते चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो र त्यसबाट फेरि यसलाई चाहिँ केही कागजातहरू नपुगेर होइन 2077 साल 10/23मा चाहिँ 10/23मा यसले फेरि कागजातहरू बुझाइसकेको छ है। यसले पनि कति भन्दाखेरि 1:1.5 को रेसियोमा यसले राईट सेयर निष्कासन गर्दैछ। यसको इस्यु म्यानेजर भनेको सिभिल क्यापिटल मार्केट रहेको छ। अहिलेको यसको मार्केट प्राइस भनेको 660 रुपियाँ रहेको छ। इपिएस भनेको 6.71 रहेको छ। पी रेसियो भनेको 9.36 रहेको छ। यो पनि खासै लङ टर्मको लागि त्यस्तो उचित त देखिँदैन, सर्ट टर्मकै लागि यो फाइदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यसले कति भन्दाखेरि 30 करोड रुपियाँ बराबरको 30 लाख कित्ता चाहिँ राईट सेयर निष्कासन गर्दैछ। अब लास्टमा रहेको छ कुन भन्दाखेरि अपी पावर कम्पनी है। यो चाहिँ लास्ट स्टेजमा रहेको छ, रिप्लाइड एन्ड अन्डर रिभ्यू भनेको छ होइन। यसले पनि 1:0.2938 को रेसियोमा राईट सेयर निष्कासन गर्दैछ। अब यसको इस्यु म्यानेजर भनेको मुक्तिनाथ क्यापिटल लिमिटेड रहेको छ है। यसको चाहिँ मार्केट प्राइस भनेको 355 रुपियाँ रहेको छ। यसको इपिएस भनेको 14.84 रहेको छ। पी रेसियो भनेको 23.92 रहेको छ। यसले 2077 11/9मा चाहिँ धितोपत्र बोर्डमा आवेदन दिएको थियो र फेरि केही कागजातहरू चाहिँ अपुग भएर होइन यसले चाहिँ अब धितोपत्र बोर्डले मागे अनुसार 2077 11/26मा पठाएको थियो र त्यसबाट पनि फेरि 2077 साल 12 महिना 6 गते चाहिँ पठाएको थियो होइन। यो चाहिँ अब फाइनल स्टेजमा रहेको छ। सायद अब केही दिनभित्रमा नै यसलाई चाहिँ धितोपत्र बोर्डले अनुमति दिने देखिन्छ। र अब तपाईँहरू पनि यी कम्पनीहरूमा राईट सेयरको लागि आवेदन एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ होइन, यसको चाहिँ अगाडिदेखि नै सेयर किन्नुभयो भने एप्लाई गर्न पाउनुहुन्छ। यो अपी पावरले 56 करोड 70 लाख रुपियाँ बराबरको 56,70,000 राईट सेयर निष्कासन गर्दैछ। अब यो चाहिँ फाइनल स्टेजमा पुगेको हुनाले अब यति बेला तपाईँहरूले चाहिँ यसको सेयर अलिकति एक दुई दिन यसको प्राइस हेर्नु होइन, अनि प्राइस घटेको बेलामा चाहिँ किन्नुभयो भने सजिलो हुन्छ, राम्रो हुन्छ। किनकि अब धितोपत्र बोर्डले एप्रुभ दिने बित्तिकै अलिकति यसको प्राइस बढ्छ नै होइन। र जुन यो HIDCL र अर्को भनेको CORBL रहेको छ, यसमा पनि राईट सेयर एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँहरू धितोपत्र बोर्डको पेजमा हेर्दै गर्नुहोला, पाइपलाइनमा हेर्दै गर्नुहोला। जब यो चाहिँ फर्स्ट र सेकेन्ड स्टेप पार गरेर यो थर्ड स्टेजमा पुगिसके पछाडि चाहिँ यसको सेयर किन्नु होला भन्न चाहन्छु। र अर्को भनेको राईट सेयर भनेको चाहिँ अब यही हो होइन, आइपिओको रेटमा पाउनुहुन्छ र यो चाहिँ तपाईँहरूले सजिलैसँग होइन बेच्नको लागि चाहिँ आइपिओ जसरी नै बेच्ने हो। यो पनि सेकेन्डरी मार्केटमा यो पनि लिस्टिङ हुन्छ होइन, भनेको मतलब सूचीकृत हुन्छ र यो पनि तपाईँहरूले चाहिँ आइपिओ जस्तै सजिलोसँग बेच्न सक्नुहुन्छ। हवस् त साथीहरू, अहिलेको लागि भिडियो यति नै रहेको छ। म फेरि पनि यस्तै यस्तै भिडियोको साथ यहाँहरू समक्ष उपस्थित हुने नै छु। धन्यवाद।